हिजो आज कोरियामा यति धेरै हेलिकप्टर हिँडिरहेछ कि उहाँ पुरा सुयु यु यु हिँडेछ। अघि उता बारीमा आलु रोप्न जाँदाखेरि यसरी चारवटा हेलिकप्टर त्यो मुनिपट्टि डब्बा झुन्डाएर के पानीको डब्बा झुन्डाएर चारवटा लाइनले है लाइनले गइरहेको थियो। हिजो आज चाहिँ खडेरीको समय छ अनि पातहरू यस्तो सबै होइन रुखमा सबै अब चैत वैशाखमा भनौँ न होइन, नेपालको चैत वैशाख हो नि त अहिले। अनि कोरियामा पनि एकदम डढेलो जाँदो रहेछ, मान्छेको घरहरूमा हाउसहरूमा चाहिँ आगो लागि हुँदो रहेछ। यति धेरै हेलिकप्टर हिँडिरहेछ, पुरा तल तल रोडमा गाडी हिँडे जस्तै माथि हिँडेको हिँडे दिनभरि हिँडेको हिँडे है। अब यहाँ त गाउँमा पनि हेलिकप्टरको हेलिकप्टर हो। अब मान्छेको विकसित देशमा त यस्तो, विकसित देशमा भएर यस्तो हेलिकप्टर हिँड्यो, हाम्रो नेपालमा त यस्तो सम्भव छैन, छ त छैन नि। नेपालमा पनि अहिले चैत वैशाखको समय छ अनि हावाहुरी धेरै आउँछ, आगो लागिबाट बच्नु होला, सबैजना सतर्क हुनुहोला। यो बेलामा बच्चाहरूलाई चाहिँ आगोबाट टाढा राख्नु होला, सलाई लाइटर जन्नेबाट चाहिँ बच्चाहरूलाई अलिक टाढै राख्नु होला, किनकि चैत वैशाखमा आगो लाग्ने चाहिँ सम्भावना धेरै हुन्छ। अब यहाँ कोरियामा पो ल हेलिकप्टर ड्याङ्क ड्याङ हिँड्छ, हाम्रो नेपालमा त त्यस्तो सम्भव छैन, भन्ने बित्तिकै दमकल समकल आउँदैन। त्यही भएर यहाँ त अघि त यसरी चारवटा के सर र र र र र थैट यार हिँडेको हिँडै छ, हिजो अस्तिदेखि हिँडिरहेछ। अहिलेको समयमा धेरै आगो लागि हुँदो रहेछ कि यहाँ पनि हिँडेको हिँडै छ। हैट हेलिकप्टर त धेरै हिँड्छ,